नेपालको दुर्गम जिल्ला जुम्ला घर भएकी यी नानी हुन् पशुपति शाही।
मम्मीको चाहिँ एउटा हात छैन।
के भएको मम्मी?
मम्मीको हात चाहिँ पिङ खेलेर भाँचिएको,
भनेपछि मम्मीको त्यसो भए एउटा हातै छैन।
हातै छैन, पुरै छैन। ड्याडीको चाहिँ ढाड पोलेको छ अनि धेरै ठुलो भारीहरू बोक्न सक्नुहुन्न।
घरमा धेरै पीडा रहेछ। आमाको एउटा हात छैन, बाबा पनि शारीरिक रूपमा अशक्त हुनुहुँदो रहेछ। घरको त्यो अवस्था देखेर जुम्लाबाट बहिनी गीत गाएर परिवारको लागि केही गर्छु भनेर काठमाडौँ आएकी रहेछिन्।
रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ, मलाई मेरै जन्मभूमि किन झल्को आउँछ।
हजुर नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
ठिक छ, एकदम खुसी लागिरहेछ हजुरको छोरीसँग आज कुराकानी गर्न पाएँ, हजुरहरूको दुःखको बारेमा बुझ्न पाएँ।
हजुर।
अनि
तर बहिनीलाई त्यो पनि थाहा रहेनछ कि गीत गाउनको लागि पनि पैसा चाहिन्छ भनेर।
हजुर
त्यतिकै म दुःख गरेर खाएको बाबु, अब त्यही भएर छोरीको पढ्ने चाहना धेरै थियो, अनि पैसा नपुगेर मम्मीमा यस्तो गर्छु भनेर तर्केर गएँ।
हजुर हजुर।
हेलो मम्मी दर्शन।
भाग्यानी सन्चै थिएँ।
सन्चै छ। अनि तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छोरी अब भएका आज।
हुन त बहिनी त्यति टाढाबाट काठमाडौँसम्म आएकी छिन्। बहिनीको त्यो साहसलाई म सम्मान गर्न चाहन्छु, तर बहिनीको त्यो गीत रेकर्ड हुन्छ या हुँदैन, बहिनीको त्यो चाहना पुरा हुन्छ या हुँदैन भन्ने चाहिँ भगवान भरोसा रहेको छ। हामीले बहिनीसँग केही थोरै कुराकानी गरेका छौँ र बहिनीले केही गीत पनि हामीहरूलाई सुनाउनु भएको छ र आफ्नो दुःख पनि हामीलाई सुनाउनु भएको छ। यदि साँच्चीकै तपाईलाई पनि लाग्छ यी बहिनीलाई हामीले सहयोग गर्नुपर्छ, यी बहिनीलाई साथ सपोर्ट दिनुपर्छ भने यदि तपाईँको मनमा पनि लाग्छ भने यो भिडियोलाई कृपया सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, तपाईँको एउटा अमूल्य कमेन्ट तल कमेन्ट बक्समा छोडिदिनु होला भन्न चाहन्छु र आउँदा दिनहरूमा पनि यस्तै विविध जानकारीको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै लागौँ यो बहिनीसँग गरिएको कुराकानी हेर्नतर्फ।
हजुर नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
ठिक छ, एकदम खुसी लागिरहेछ हजुरको छोरीसँग आज कुराकानी गर्न पाएँ, हजुरहरूको दुःखको बारेमा बुझ्न पाएँ,
हजुर
अनि छोरीको आवाज पनि सुन्न पाएँ मैले।
हजुर।
अनि छोरीले पनि धेरै दुःखको कुराकानी गर्दै हुनुहुन्थ्यो। के गर्दै हुनुहुन्छ अहिले उतातिर चाहिँ? जुम्लामा के गर्दै हुनुहुन्छ अहिले?
अहिले म त्यतिकै पैसा छु, अहिले केही छैन। अनि मेरो जागिर थियो, जागिर पनि अस्ति गइहाल्यो होइन।
हजुर
अनि त्यत्तिकै म दुःख गरेर खाएको बाबु, अब त्यही भएर छोरीको पढ्ने चाहना धेरै थियो, अनि पैसा नपुगेर मम्मीमा यस्तो गर्छु भनेर तर्केर गएँ।
हजुर हजुर।
अनि अब बच्चा बच्ची साना छन्, अनि एउटी छोरी त अस्ति विवाह गरेँ, अनि त्यही भएर हामी दुखी छौँ बाबु। त्यही भएर पढापढी गरौँ, म मल बोकेर पनि पैसा कमाउला, अनि पढाउने भनेर नाइ मम्मी पढाउनु सक्नुहुन्न, दिदी सक्नुहुन्न भनेर यस्तै भएर तर्केर गएँ। अनि अब के गर्ने बाबु, त्यस्तै छ घरको स्थिति, अब के गर्नु।
त्यही त नि हजुर, राम्रो के अरे हजुरको जागिर पनि फेरि त्यहाँबाट निक्लिनु पर्ने अवस्था आएछ है।
हजुर अस्ति आर्थिक पढेको थियो बाबु, अहिले 21 वर्ष जागिर खाएको, 21 वर्षमै अन्तरमा मैले छोरीलाई बोर्डिङ पढाएको थिएँ पैसा भएर।
हजुर
अहिले 81 अब आर्थिकमा नाम मैले मेरो जस्तो लेखेर दया मानेर नम्बर थपेर भन्ने हिसाबमा मैले मेरोमा लेखेँ।
हजुर। अनि अलिकति मम्मी अलिकति आवाज अलिकति क्लियर आएको छैन।
मेरोमा लेखेर मेरो भएर मैले जागिर
मम्मी भन्नुहोस् त, अलिकति आवाज क्लियर आएन कि त्यही भएर।
ए अहिले क्लियर भएछ बाबु।
अहिले एकदम तपाईँको आवाज एकदम स्पष्ट सुनिरहेछ।
त्यही त सर, अनि मेरो 2054 सालमा मेरो मृत्यु भएको थियो पहिला, अनि भएर अहिले म अब 81 अब आर्थिकमा मेरो नाम नछिँदाखेरि मलाई अब जागिरबाट हटाइँदा अब म दुखित भएँ होइन।
हजुर हजुर हजुर।
त्यही जागिरकै सिलसिलामा मैले मेरो छोरीहरूलाई खननमा बजारमा बोर्डिङ पढाएँ, अनि बोर्डिङ 8मा बोर्डिङ बेटी छोरी पढी, त्यो पशुपति खाएसम्म त्यहीँ बोर्डिङ पढी। अनि 81 मलाई छोरी पढ्छु भएको हुनाले म पढ्छु भन्ने जिज्ञासा भएको राख्दै, अनि घरको आर्थिक कमजोर भएर अन्त छोरीले म यसो गर्छु, म जान्छु तर्केर मम्मी म गीत गाउन भनेर गइहालेँ सर। अब के गर्ने, त्यस्तै घरको आर्थिक।
भनेपछि अब अहिले नानी चाहिँ काठमाडौँमा आउनु भएको छ होइन?
हजुर
त्यस पछाडि अब गीत गाउन काठमाडौँमा पनि एकदमै त्यति सजिलो छैन, धेरै पैसा लाग्छ।
हजुर
त्यही त नि, अब हामीले चाहिँ अब भिडियो हामीले चाहिँ भिडियो बनाएका छौँ नानीको चाहिँ।
हजुर।
अनि तपाईँको त्यहाँ के कस्तो छ दुःख अलिकति हामीलाई पनि भनिदिनुहोस् न, तपाईँको त्यहाँ दुःख चाहिँ अहिले कस्तो छ?
सर, अब घरमा खाना लाउन पनि केही पुग्दैन सर। अब खेती गर्ने मान्छे, अब मेरो एउटा हात नै छैन सर, होइन?
हजुर, एउटा हात छैन हजुरको?
हजुर, हातै छैन। 10 वर्षको उमेरमा सल्लाहको डाला तिन छुँदाखेरि मेरो हात यस्तै गुमेको हो।
हजुर
नानीको बेटीको पनि अब सानो बचपन, अब 1 वर्षको हुँदा अनि त्यो अब हाम्रो अदानको चुलो हुन्छ, त्यो अदानको चुलोमा बस्छन्। अब फेरि त्यहाँ बसेर सबै पछाडि भागभरि पोलिएको छ, पात छैन सर, होइन?
हजुर। अनि आमा,
त्यही भएर अब हजुर
अनि जब तपाईँको हात घुम्यो होइन, सानैमा हात घुम्यो, अनि छोराछोरी पनि धेरै अब हुर्काउनु पर्यो होइन, छोराछोरीलाई पढाउनु पर्यो, कतिको गाह्रो भयो त नि हजुरलाई?
हजुर
गाह्रो त धेरै भएको थियो होला।
गाह्रो भयो। अब त्यही त गाह्रो भयो सर। अब नानाको बेटीले मेरो हात धोइदिने र मेरो कपाल, अब कपाल नुहाइदिने, कपाल गरिदिने गर्नु। अलिकति छोरी ठुलो भएपछि अलिक मेरो हात धोइदिने, कपाल बाट कोर्दिने काम जारी भयो सर।
हजुर हजुर, के भन्नु एकछिन फेरि भन्नु त।
त्यो पहिला सर, पहिला अब यताउति अब केही मेरो हात धोइदिनु पर्ने, अब कपाल बाट्ने नुहाइदिनु पर्ने, अब एउटाहरूले गर्न नसक्ने म त्यो सबै नानीले गरिदिनु थियो।
हजुर
अलिकति छोरी ठुलो ठुल्की भएपछि अनि छोरीले गर्यो सर। अब त्यही भएर मेरो धेरै दुःख छ। म अब काम गर्न नसक्ने, भारी पनि उहाँले नसुन्ने, अनि त्यही भएर हाम्रो दुःख धेरै छ। अब हजुर यहाँ आएपछि प्रत्यक्ष आफै देख्नुहुन्छ सर।
ल हुन्छ त नि, कुराकानी गर्न मन लाग्थ्यो, कुराकानी भयो होइन।
हजुर
ल ठिक छ, बहिनीको अब गीत गाउने इच्छा रहेछ, बहिनीको स्वर पनि राम्रो लाग्यो।
हजुर।
ठिक छ, अब हजुर पनि नआत्तिकन बस्नु होला। अब हामीले
त्यही त सर, अब हामी दुःख छोरीहरूको सबै छोरी पढेन के अरे सर। अब आर्थिक छोरो 4 वर्षको छ भर्खरै।
ए हजुर
अब छोरी जेठी छोरी अहिले 20 वर्ष भयो। अनि त्यस्तै अब फरकमा छ, त्यसरी हुर्काएँ। अब त्यो पैसा भएर अलिकति अब पैसा नसकेका अलिकति गाडी लाँदा हिँड्न कराउन थालिन्। अब सबैको लुगाइ पहिला राम्रो थियो, अहिले अब मागेर खानुपर्ने स्थिति आयो भने छोरीले म गर्दैन मम्मी, म भनेर त्यसो म पढाउला भन्ने सोच थियो, तर छोरीले त्यही गल्ती गर्नु सर।
हजुर हुन्छ त नि मम्मी, अब जे तपाईँले पढाउनु भयो, हुर्काउनु भयो, अब छोरीहरू पनि ठुला भइसकेका छन्, गर्छन्, आत्तिनु पर्दैन होइन।
हजुर हजुर
हजुर, हरेक दुखीको दिन आउँछ एक दिन, तपाईँको पनि दिन आउँछन्, आत्तिकन बस्नु होला है। यहाँ छोरीले गीत गाउँछिन्, अनि अब छोरीले पनि काम गर्छिन्, राम्रो विषय लिएर पढेकी रहेछिन् है।
हजुर।
ल राम्रो हुन्छ है। त्यही भएर हजुरसँग अलिक के छ कस्तो छ बुझ्न मन लाग्यो, त्यही भएर एकछिन कुराकानी गर्न मन लाग्यो।
हजुर
एकछिन कुरा गर्नुहुन्छ मम्मी? छोरीसँग एकछिन कुरा गर्नु त।
दिनु सर।
हेलो मम्मी दर्शन।
भाग्यमानी सन्चै
अँ सन्चै छ। अनि तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छोरी। अब भएका आँसु हामीसँग बुझेर गर्ने है त।
हस्।
अब त्यहाँ कतिजना हुनुहुन्छ?
तिनजना सरहरू हुनुहुन्छ अनि दाइ अनि म।
ए अरू सरलाई चाहिँ?
अरू सरलाई दिन्न अरे।
ए हुन्छ त नि। ल
हस् हुन्छ,
दर्शकबिन, यति बेला क्यामेराको फ्रेममा देखिरहनु भएको छ पशुपति शाही बहिनी, जो गीत गाउनको लागि भनेर काठमाडौँ आउनु भएको छ। उहाँको घर चाहिँ जुम्ला हो। आज हामी बहिनीको सुख दुःखको पाटो सँगसँगै बहिनीका गीतहरू आज कार्यक्रममा सुन्नेछौँ र बहिनीको दुःख आफ्नै प्रकारको छ, दुःख आफ्नै पाटोमा छ भने बहिनीको जुन एउटा लक्ष्य पनि आफ्नै पाटोमा छ। र सबैभन्दा पहिला चाहिँ धेरै मिडियाहरू हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु तपाईँलाई चाहिँ।
धन्यवाद।
हजुरको नाम चाहिँ फेरि एकछिन भन्नु।
पशुपति शाही।
पशुपति शाही। अहिले चाहिँ काठमाडौँ आउनु भएको छ जुम्लाबाट।
हजुर।
जुम्ला घर चाहिँ कहाँ तपाईँको?
जुम्ला हिमा गाउँपालिका वडा नम्बर 1 बड्कीमा।
ए बट्कीबाट आउनुभएको।
हजुर
कस्तो छ त्यहाँको परिवेश अलिकति बताइदिनुहोस्। यहाँको जस्तो त अब पक्कै नहोला, जुम्ला त धेरै विकट ठाउँ पनि हो, तर जुम्ला पनि बाटो गइसकेको छ।
हजुर।
तपाईँ त्यो सदरमुकामबाट कति टाइम लाग्छ तपाईँको घरसम्म पुग्नको लागि चाहिँ?
यहाँदेखि त 3 दिनसम्म लाग्छ होला।
उता जुम्लाबाट चाहिँ
जुम्लाबाट 3 घन्टा लाग्छ होला।
भनेपछि तपाईँको घर चाहिँ गाउँमा छ, तपाईँ नितान्त गाउँबाट हुर्किनु भएको मान्छे होइन?
हजुर हजुर।
अब गीत गाउँछु भन्नुभयो तपाईँले, गीत गाउने तपाईँको जुन एउटा सोख छ, एउटा चाहना छ, एकदमै ठुलो लाग्यो। त्यही भएर पनि मैले आज कार्यक्रममा ल्याउनै पर्ने, देखाउनै पर्ने भएको कारणले गर्दा पनि आज कार्यक्रममा मैले बहिनीलाई ल्याएको छु। किनकि बहिनीको त्यो इच्छा चाहिँ एकदमै ठुलो रहेछ, गीत गाएर म चाहिँ केही बन्छु भनेर जुम्लाबाट यति सानो नानी भर्खरै 11 12 पढ्दै, कति पढ्दै हुनुहुन्छ?
11मा।
11 पढ्दै हुनुहुन्छ र यति सानो उमेरमा यति ठुलो सोच राखेर काठमाडौँ आउनु भएको छ होइन?
हजुर।
कति वर्ष भयो यसरी गीत सुन्न लागेको, गाउन थालेको चाहिँ?
भइसक्यो 10-11 वर्ष भयो।
10-11 वर्ष भयो।
हजुर।
हजुर चाहिँ कति वर्षको हुनुभयो र?
16।
16 वर्ष हुनुभयो। भनेपछि बच्चैदेखि तपाईँले गीत गाउन थाल्नुभयो होइन?
हजुर।
अब कार्यक्रमको सुरुमै अब धेरै कुराहरू जोडिरहेको छु मैले, कार्यक्रमको सुरुवातमा पनि धेरै कुराकानी गरिसकेको छु बहिनीको बारेमा चाहिँ। र सुरुमा चाहिँ एउटा गीत गाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि। कस्तो कस्तो गीतहरू गाउनुहुन्छ तपाईँ प्रायः जस्तो चाहिँ?
गाउन चाहिँ म प्रायः हजुर फिल्मको गीतहरू गाउँछु प्रायः जसो, अनि अलिअलि लोकदोहोरी पनि आउँछ।
दुःख सुख हुन्छ नि, कस्तो अलिअलि आउँछ?
हजुर।
अब एकदमै तपाईँलाई मनपर्ने गीत चाहिँ गाइदिनुहोस् अहिलेको लागि चाहिँ कार्यक्रमको सुरुमा। त्यसपछि फेरि पनि तपाईँको अरू अन्य कुराहरू चाहिँ हामी अन्य कुरातिर हामी फेरि जानेछौँ कार्यक्रममा चाहिँ।
हजुर। तिर्खा लाग्यो पानी खाए, मैले के बिराए, मैले के बिराए, मन पराई मायालाई, मन पराई मायालाई, मैले के बिराए, मैले के बिराए, मन पराई मायालाई, मन पराई मायालाई।
भनेपछि कति अलिकति डर लागि जस्तो मैले आवाज गरिरहेको छु, तपाईँ डर लागेको एकदमै नर्मल तरिकाले बोल्नुहोस्, जसरी अघि तपाईँले मसँग कुरा गर्नुभएको थियो, तपाईँलाई भेटेँ मैले होइन, त्यसरी नै कुरा गर्ने गरिदिनुहोस् ताकि तपाईँको स्वर एकदम मिठो छ, अहिले अलिकति खुलेर अझ आएको छैन होइन, तपाईँको स्वर अझै खुल्नेछ।
हजुर। हजुर। हजुर।
हामी यो गर्नुहुन्छ, तपाईँ लजाउनु हुन्न नि त्यो बेला त, तर अहिले चाहिँ क्यामेरा अगाडि भएर लजाउनु भएको नलजाइदिनुहोस् है, एकदमै खुलस्त तरिकाले गाइदिनुहोस्।
अह। हस्।
र फेरि एउटा गीत सुन्न चाहेँ मैले, लोकगीत भन्नुभयो तपाईँले, जुम्लाको मान्छे भनिसके पछाडि प्रायः जसो गीत भनेको लोकगीत गुन्जिने भनेको गाउँ पाखा पखेरामा गुन्जिने गर्छन्। हुन त आजभोलि लोकगीतलाई चाहिँ धेरैले माया गर्नुहुन्छ, सहरका ती युवा युवतीहरूले पनि लोकगीतमा नाच्नुहुन्छ।
हजुर।
आजभोलि अलिकति लोकगीतको प्रचलन, सुन्ने प्रचलन अलिकति बढेको छ, यसमा चाहिँ एकदमै हामी पनि खुसी छौँ। एउटा गीतै गाउन, लोकगीतै गाउन, किनकि नेपाली गीत सङ्गीतको विकास लोकगीतबाटै भएको हो। एउटा गीत गाइदिनुहोस् न, र जुम्लाको मान्छे आउनु भएको छ, खुसी लागिरहेछ।
हजुर, राष्ट्रिय कलाकार छत्र दाईको गीत गाउन चाहन्छु म।
हजुर,
रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ, मलाई मेरै जन्मभूमि किन झल्को आउँछ। रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ, मलाई मेरै जन्मभूमि किन झल्को आउँछ। तल नागमा बेची माहीमा माथि नराकोट, जताततै लाटारमा फल्छन् स्याउका बोट। घुम्न आउनु सुन्दर जुम्लाइमा गाउँपालिका, ठाउँ राम्रो छ जग राम्रो ऐराकोट मालिका। यति नै।
भनेपछि तपाईँले गीत गाइरहँदाखेरि मलाई त्यो जुम्लाको परिवेश म त्यहीँ पुगेँ जस्तो लागिरहेछ अहिले। साह्रै राम्रो गीत, र यो गीत गाउने गायकलाई पनि म यहीँबाट सम्झिन चाहन्छु, छत्र साई होइन, यहीँबाट सम्झिन चाहन्छु।
हजुर। हजुर।
अब गीत सङ्गीत लोकगीत पनि गाउँछु भन्नुभयो, फिल्मको गीतहरू पनि गाउँछु भन्नुभयो होइन, बढी जसो फिल्मको गीतहरू गाउनुहुन्छ।
हजुर। हजुर। मलाई फिल्मको गीत एकदमै मनपर्छ।
फिल्महरू कतिको हेर्नुहुन्छ? अब जुम्लामा फिल्म हलहरू छ कि छैन? फिल्म हलहरू चाहिँ छैन।
छैन।
फिल्म हेर्नु पऱ्यो भने चाहिँ टिभीबाट हेर्नुहुन्छ।
हजुर, टिभीबाट अनि मोबाइलहरूबाट हेर्छौँ।
तपाईँलाई एकदमै मनपर्ने फिल्मको गीत चाहिँ
एकदमै मनपर्ने फिल्मको गीत चाहिँ 915। हजुर।
सुनिहालौँ होइन थोरै ल।
फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी।
ओके, कसलाई मन पर्दैन र मेरो आनी बानी?
हजुर।
हजुरको आनी बानी चाहिँ कस्तो छ?
मेरो आनी बानी चाहिँ अब मेरो बानी चाहिँ अब यताउति म कहीँ पनि जान्न, अनि अब हजुर पढ्न गए पनि म कसैसँग धेरै बोल्दैन, अनि बोल्न पनि मलाई त्यति मन लाग्दैन।
जान्न? हजुर।
आफ्नो बेस्ट फ्रेन्डसँग पनि त्यति बोल्ने मन लाग्दैन, किनकि म आफ्नै बाटो जान्छु, आफ्नै बाटो आउँछु, अनि मलाई धेरै त्यस्तो अरूसँग धेरै बोल्ने मन लाग्दैन र आफ्नो घरको परिवारसँग म ठिकै बोल्छु जस अब।
भनेपछि आफ्नो परिवारसँग चाहिँ तपाईँ एकदमै बढी बोल्न चाहनुहुन्छ र परिवारको समस्याको बारेमा पनि तपाईँले सुन्नुहुन्छ पक्कै पनि।
हजुर। हो।
पढ्दै हुनुहुन्छ भन्नुभयो, अहिले 11मा पढ्दै हुनुहुन्छ, के विषय लिएर पढ्नुभयो तपाईँले?
हजुर। एग्रिकल्चर साइन्स हो।
साइन्स पढ्दै हुनुहुन्छ।
हजुर।
कतिको गाह्रो छ यो साइन्स विषय चाहिँ तपाईँले जुम्लामा बसेर पढिराख्नु भएको छ, कतिको सहज छ त्यहाँ चाहिँ?
ठिक ठिकै लाग्छ, त्यति गाह्रो लाग्दैन।
ठिक ठिक लाग्छ तपाईँलाई? हुन्छ नि जस्तो मलाई चाहिँ यो गीत चाहिँ मैले एकदम राम्रो गाउँछु है, तपाईँले जो जोसँग सुनाउनु भयो नि आफ्नो आवाज, ल है बहिनी तपाईँले गाएको गीत यो एकदम राम्रो गाउनु हुँदो रहेछ तपाईँले यो गीत भनी जस्तो एउटा गीत हुन्छ नि मान्छेको, हरेक मान्छेको एउटा न एउटा गीत एकदम फेभरेट गीत हुन्छ नि, मनपर्ने गीत कुन छ तपाईँको एकदम मनपर्ने गीत, गाइराख्ने गीत तपाईँले एकदम?
हजुर। हजुर। एकदम मनपर्ने सैरमा परेवा जोडी।
ल त्यही गाइदिनुहोस् ल अहिलेको लागि।
सैरमा परेवा जोडी घुटुका बारोली लाया, मैसँगै जानु है प्यारा रातिमा सपनी आया।
भनेपछि उहाँले चाहिँ काठमाडौँसम्म ल्याउनको लागि चाहिँ धेरै सहयोग गर्नुभयो, उहाँको नै ठुलो हात छ।
हजुर।
तपाईँको नाम चाहिँ?
मेरो नाम हिक्मत नाथ योगी।
हजुर। बहिनीको स्वर तपाईँलाई मन परेर तपाईँले काठमाडौँ ल्याउनु भयो
हजुर, मैले बहिनीको स्वर मन परेर भन्दा पनि अब स्वर त राम्रो छँदैछ, त्यसमाथि पनि घरको अब एकदम अवस्था एकदम कमजोर, कहीँबाट पनि आयस्रोत छैन, शून्य छ आयस्रोत। त्यस कारणले पनि अब मागेर खान त नमिल्ने, अब त्यस कारणले उसको गला कलाको कारणले केही अगाडि बढ्न सक्छन् भनेर चाहिँ मैले उसलाई गाउँदेखि यहाँसम्म ल्याएँ।
भनेपछि उसको कला र कलाले चाहिँ उसले भोलि बिहान के गर्न सक्छ कि होइन, के कमाउन सक्छ कि भन्ने हिसाबले चाहिँ तपाईँले काठमाडौँसम्म ल्याउनु भएको छ।
हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अनि काठमाडौँमा चाहिँ गीत रेकर्ड गर्छु भनेर आउनुभयो, तपाईँ योभन्दा अगाडि काठमाडौँ आउनुभएको थियो र?
हजुर। आएको थिएँ म त यहीँ, अब पढ्थेँ, अब इन्डिया जाने कमाउने, अब कमाएको पैसाले अब आँट हुन्थ्यो कि अब पढ्छु, पढेर केही गर्छु भन्ने आँट हुन्थ्यो, तर नपुग्ने रहेछ। अनि बिचमै पढाइ छाड्ने, अनि फेरि इन्डिया जाने, फेरि आउने। अब पहिला अब फुपूको जागिर हुन्जेल चाहिँ अब फुपूले उसको मम्मीले चाहिँ पहिला अब पैसा पठाइरहनुहुन्थ्यो, बेला बेलामा 4000 5000 पठाउनुहुन्थ्यो।
हजुर। फुपू भन्नाले उहाँको मम्मी।
अनि त्यस कारणले पनि काठमाडौँमा बस्न हल्का सम्भव थियो। अहिले अब फुपूको जागिर गयो, अब घरमा आयस्रोत एकदम शून्य भयो। अब मलाई पनि फुपूले नै अहिलेसम्म यहाँसम्म हुर्काउनु भयो। पहिला अनाथ आश्रममा बसेँ, अनि फुपूले नै गर्दा अहिलेसम्म म यो अवस्थामा छु र मैले पनि फुपूलाई केही गर्नुपर्छ अनि फुपूलाई भविष्यमा खुसी देखाउन चाहन्छु भनेर नै मैले बहिनीलाई गाउँदेखि यहाँसम्म ल्याएको।
भनेपछि तपाईँको फुपूले चाहिँ तपाईँलाई पाल्नुभयो, तपाईँ पनि अनाथ हुनुहुन्थ्यो, फुपूले पाल्नुभयो, तर पछिल्लो समय तपाईँ इन्डियातिर जानुभयो, काम पनि गर्नुभयो होइन?
हजुर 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 हजुर
अब जस्तो यहाँ आइसके पछाडिको कुरा त हामी गर्छौँ पक्कै पनि, जस्तो काठमाडौँ आएर गीत रेकर्ड भयो कि भएन, कतिको गाह्रो छ भन्ने एकछिन पछाडि कुराकानी गर्नेछु। तर यो गाह्रो त्यतै जुम्लाको गाह्रो कुरा पनि सुनौँ अलिकति उहाँको पारिवारिक अवस्था अलिकति भन्नु भएन उहाँले पनि, के छ उहाँको घरमा चाहिँ के कस्तो छ?
हजुर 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 हजुर
जस्तो जब उहाँको आमा चाहिँ उहाँको मुवा होइन मम्मी भन्छ, उहाँको मम्मी चाहिँ पहिला शिक्षिका हुनुहुन्थ्यो अरे, त्यस पछाडि केही आर्जन आम्दानी आर्जन गर्नुहुन्थ्यो, त्यस पछाडि हात पनि काटिएछ, त्यस पछाडि गाह्रो भयो।
हजुर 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 हजुर।
त्यो बेला चाहिँ कस्तो थियो उहाँहरूको अवस्था चाहिँ, त्यो जब उहाँको हात काटियो त्यो बेलाको अवस्था थोरै मलाई बताइदिनुहोस् न।
ए पहिला उहाँको उसको मम्मीको चाहिँ बच्चामै लगभग 10 वर्षको उमेरमा नै हात गएको। अब पिङ खेल्दाखेरि हात पुरै नै गयो।
अनि शिक्षिका हुनुहुन्छ भन्नुभयो फेरि,
त्यही शिक्षिका हुनुहुन्थ्यो। त्यस पछाडि नै अब बाजेले, मेरो आफ्नै बाजे पहिला जे होस् खानदानी थियो, अनि बाजेहरू बितिसकेपछि बाजेले त्यो बेला जागिर लगाइदिनु भएको थियो। अनि त्यही जागिरको भरमा अहिलेसम्म फुपू टिकिरहनु भएको थियो। एक हात नभए पनि अब प्राइमरी स्कुलमा पढाउनुहुन्थ्यो, त्यही गाउँको स्थानीय स्कुलमा पढाउनुहुन्थ्यो। त्यही स्कुलबाट अब 20-25 हजार आउँथ्यो। त्यही पैसाले नै अब बहिनीहरू पढ्छन् सबैजना। अब अरू त अब सरकारी स्कुलमा पढ्छन्।
भनेपछि त्यही पैसाले पढ्छन् भन्नुभएको।
पहिला त्यही पैसाले पढ्थे।
तर अहिले चाहिँ मैले
अहिले चाहिँ अब अवस्था एकदम कमजोर भएर केही पनि गर्न नसक्ने फुपू आफ्नो अब यो जीविका आर्जन गर्न पनि नसक्ने भएको हुनाले गर्दा।
अलिकति कुरा अलिकति क्लियर बुझ्न चाहेँ मैले, के भने फुपूले चाहिँ पढाउनुहुन्थ्यो, एउटा हात भए पनि पढाउनुहुन्थ्यो, 25,000 कमाउनुहुन्थ्यो।
हजुर।
अनि अहिले चाहिँ त उहाँले पढाउनु हुँदैन? अहिले चाहिँ के मतलब निक्लिनु भएको कि बुढी हुनुभएको कि कस्तो?
अब होइन, त्यस्तो होइन। अब शिक्षक सेवा आयोगले अब त्यो विज्ञापन खोल्यो, विज्ञापन खोलिसकेपछि अब स्थायी टिचरहरू राख्यो, अब अस्थायी टिचरहरूलाई फालिदियो, त्यस कारणले चाहिँ फुपूको जागिर गयो।
त्यस कारणले फोकस लागेको।
हजुर।
जागिर गइसके पछाडि अहिले पहिला आम्दानीको स्रोत थियो भने अहिले छैन।
छैन, अहिले शून्य छ, एकदम शून्य छ।
सुन्दैछ, तपाईँको चाहना चाहिँ बहिनीलाई गीत रेकर्ड गरिदिने, अनि काठमाडौँमा गीत रेकर्ड गर्नुभयो त?
हजुर। हजुर। गीत रेकर्डिङ गरेको छैन, अब गर्ने प्रोसेसमा छौँ। त्यही अब म आफैले अब केही पार्ट टाइम जब गरेर पैसा जम्मा गरेर सङ्कलन गरेर बहिनीलाई अब बहिनीको एउटा गीत रेकर्डिङ गर्ने भन्ने आशा बोकेको छु। अब थाहा छैन सम्भव हुन्छ या हुँदैन, त्यही पनि अब मेहनत गर्नेछु, जहाँसम्म बहिनीलाई बनाउने कोसिस गर्नेछु र फुपूको अनुहारमा एकदम पहिलाको जस्तै खुसी देख्ने ठुलो इच्छा छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँले जुन काम गर्नुभएको छ साँच्चीको उदाहरणीय काम हो। तपाईँको फुपूले तपाईँलाई हेर्नुभयो, हस्, तपाईँले भाइ बहिनीलाई हेरिराख्नु भएको छ, यो एकदमै ठुलो काम हो।
हजुर।
Thank you so much हजुरलाई।